सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यास यही भन्छ।
चेहराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ, त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता, होइन? संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लट्ठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी। मान्छेहरू आतङ्कित भएको देखेँ, यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु डराइराख्नु भएको छ। यसरी आतङ्क फैलाएर हुँदैन। मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त। म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा हुन्छ।
त्यसको हिसाबले तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हिँड्दा बोल्दा सुत्दा उठ्दा खाँदा पिउँदा बडो ध्यान पुर्याउँछौँ नि कायम राख्नलाई साथी। यो आलोचना छर्काउनु हुँदैन।
एकै भोट मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहेको छु।
पहिला हाम्रा पुर्खाहरूको राज कुरो हो।
नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरमा त करै लिनु हुँदैन। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छ, तर त्यसको अलावा हामी कहाँ बस्छ?
अनि यसरी जनतालाई उठीपास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। मान्छे नभएको बेलामा एका लासमा तपाईँको
दर्शकहरू, यो संसदको दृश्य हो। आज संसदमा सुकुम्बासीको पक्ष र विपक्षमा उभिएर सांसदहरूले अनावन तछान मछान र झगडा समेत गरिसकेका छन्। दर्शकहरू, अहिलेको बालेन सरकारले सुकुम्बासीहरूलाई यसरी 24 घन्टे र थोरै दिनमा अल्टिमेटम दिएर भकाभक व्यवस्थापन नगरिकन भत्काएको भन्दै आलोचना पनि भइरहेको छ। सडकदेखि सदनसम्म भइरहेको छ।
अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने। प्रधानमन्त्री सिंहदरबारमा बसिराख्नु भएको छ कालो चस्मा लाएर। यहाँ संसदमा पुरै तपाईँको हामीले जवाब खोजिरहेका छौँ कि त उहाँले भन्न सक्नुपर्छ उहाँ संसदबाट निर्वाचित प्रधानमन्त्री होइन, नेपालको संसदको सदस्य होइन भनेर उहाँले भन्न सक्नुभयो भने होइन भने यो सिर्फ हामी प्रतिपक्षको मुद्दा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय प्राप्त गरेका 181 जना सांसदहरूको अस्तित्वमाथि पनि प्रश्न हो यो संसदमा।
खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको, यो सुकुम्बासीको, यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ। त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा, वाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ गराउन थालियो।
होइन, हजुरहरूले पनि
स्पष्ट कुरा के हो भने, स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा।
जवाब दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खडा हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि। त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको। एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपाले संसद बहिष्कार गरेको थियो, जवाब दिनु। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन। अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो।
आउन केले रोकेको छ, उहाँ कहाँ हुनुहुन्छ, पहिला त्यो सबै कुरा त हाउसले थाहा पाउनु पर्यो नि। पटक पटक वाचन गरेर किन सत्तापक्ष असहज बनाइरहेको छ परिस्थितिलाई? अनि यदि उचित कारण प्रधानमन्त्री आउन नसक्ने रहेछ भने प्रधानमन्त्रीले तोकेको व्यक्ति अथवा सभामुखले निर्देश गरेको व्यक्तिले त्यो प्रस्तुत गर्नुहोला। तर आज किन यो सत्तापक्ष असहज भइरहेको छ र प्रतिपक्षको यो भावनालाई किन सम्बोधन गरिरहेको छैन सभामुख महोदय? यसप्रति अत्यन्त गम्भीर हुन र सत्तापक्षले पनि लोकतान्त्रिक अभ्यास र पद्धतिलाई खालि दफाहरू किटान गरेर अगाडि नबढ्न म हार्दिक अनुरोध गर्छु। यो प्रमुख
तपाईँहरू विश्वभरि खानाको टमाटर हेरिरहनु भएको छ। यो दृश्य कस्तो लागिरहेको छ र यो भनाइ पनि कस्तो छ सुन्नुहोस्। सांसदहरूको आज संसदमा बोलेको भाषण, त्यसपछि तपाईँको प्रतिक्रिया पनि अवश्य कमेन्ट बक्समा छोड्नु। अझै हेर्नुहोस् दृश्यहरू।
चाहिँ।
बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ। बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ होइन। अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई उसीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ
ल्याउन पाए, ल्याउँदै गर्दाखेरि धेरै कुराको समाधान हुने भएको होला। माननीय प्रधानमन्त्रीज्यूले के कुराहरूलाई दायरा दिएको यहाँले
ग्राउन्डमा कसरी ल्याउने भन्ने चाहिँ ठुलो कुरो हो नि त।
फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक
अलि धेरै महत्त्वपूर्ण छ। धेरै
यो नीति तथा कार्यक्रम एकदम महान आयो।
जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो, त्यसको उत्तर चाहिन्छ हामीलाई। आज देश
पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छ, कोही पनि मूल्य माग्ने बेला योगदान दिएको छैन। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। यो पुराना राजनीतिज्ञहरूलाई
परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। यहीँबाट म सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन, मैले यही मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नु।
तर नगरपालिकाले भन्नुहुन्छ यो नगरपालिकाको स्वामित्वमा रहेको लाल पूर्जा भएको जग्गा हो भनिरहेको छ। भए पनि तर पहिला व्यवस्थापन गरेर छानेर व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। आदरणीय दर्शकमा तपाईँहरू विश्वभरिका कुन ठाउँबाट हेरिरहनु भएको छ र अहिले देशैभरि
मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु। तर प्रचार र झुटो चाहिँ एउटा लान्छना लगाउने हिसाबमा सस्तो र सी ग्रेडको पत्रकारिता, डी ग्रेडको पत्रकारिता गर्ने नाउँमा कसैको व्यक्तिगत स्वाभिमानमाथि कसैले यसरी चुनौती दिन्छ भने आज सम्मानित सदन मार्फत म त्यो पत्रिका, त्यो पत्रकारिता पत्रिकाका चाहिँ ओनरहरू, त्यसका सम्पादक र जो जो सम्बद्ध छन् उनीहरूलाई खुला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गर, प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट तिम्रो पत्रिका बन्द गर्न सक्ने तिमीसँग हिम्मत छ? यो चुनौती दिन चाहन्छु सभामुख महोदय। होइन भने यसरी राजनैतिक रूपमा
छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरुलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन। यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ। आज प्रतिपक्षबाट सत्ता पक्षमा उहाँ
के अरे केटाकेटी पारा भयो, त्यो अघि पनि रिसाएर निस्किनु भयो, त्यसको
यो बिन्ती तब रिसाइयो जब दुईजना गरिबले आफूले दुःख गरेर बनाएको टहरा भत्किएपछि आत्महत्या गर्न विवश भएका थिए। उहाँहरूको जीवन नै समाप्त हुँदा समेत सरकारले कुनै संवेदना प्रकट गरेको सुनिएन, केही वक्तव्य निकालेको पनि सुनिएन। यस घटनाबाट के बुझ्ने? यसले स्पष्ट रूपमा यो सरकार सामान्य भोलि मान्छेहरूबाट कति टाढा रहेछ भन्ने कुरा जनाउँछ कि जनाउँदैन? यहाँको मृत्युको पनि
कैयौँ बाटोहरू छन्, ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यसकारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन् त भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ सायद गर्ने हिसाबले।
तपाईँहरू सदाका दिन जस्तै आज पनि म आइसकेको छु ताजा र एक्सक्लुसिभ भिडियो लिएर। दर्शकहरू, आज संसदमा एकदमै रोइलो मचिरहेको छ, जुन जगदीश खरेलले आफूमाथि स्मार्ट खबरमा लागेको आरोप, जुन राजधानी दैनिकलाई चुनौती पनि दिइरहेका छन्। म राजनीतिबाट सन्यास लिन्छु, प्रमाणित गरेर देखाउँ, नत्र भने तिमीहरू पत्रकारिता गर्न छोड भनेर खुला चुनौती पनि दिनुभएको छ। भने खुसबु ओलीदेखि हर्क साम्पाङदेखि सम्पूर्ण सांसदहरू पनि सुकुम्बासी विषयलाई लिएर एकदमै कडा प्रतिरोधमा उत्रिनु भएको छ। दर्शकहरू, रवि लामिछाने वर्षको क्रममा आफ्नो नेताहरूलाई बाहिर हुनको लागि जीवन नपर्न आग्रह गरेका छन् भने हामीहरू जीवन होइन इतिहास लेख्न आएका हौँ भनेर
सचेतक सत्ता पक्षकोले
त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र। मन्त्री परिषद सिंहदरबार त्यो बालुवाटारमा टिम छ, त्यो गाँजा टिमले चलाउने हो, गाँजा टिमले चलाउने हो। अब यो त नेपाली सेनाले जान्नु पर्यो। अब अन्तिम देशको शक्ति भनेको नेपाली सेना हो, नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने। त्यो योजनै त्यो छ नि त। मैले भन्न बालेनलाई 2019मा तयार गरेको, बालेनलाई मिस्त्रीहरू बस्थे त्यहाँ।
छैन देशमा। अनि के भयो? यता आउनु न ल। कस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरूहरूलाई म पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन। देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार किन नआउनु भएको जस्तो लाग्यो तपाईँलाई? थुप्रै कुराहरू छन् यहाँ। अब के अरे सत्तारूढ दलले आफ्नो मुनाफा चलाइरहेछ होइन, ठेली।
ढेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यसो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपिने योजना हुनुभयो भन्ने छ कि
बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
हजुर
अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको संस्कृतिको मात्र
सबैको हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ, निस्किन्छ।
अरू पनि कराइरहनु भएको छ। भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूको ठाउँ मान्ने मान्छे मात्रै हो। त्यो चिज हो। हजुर हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरो यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन,
तपाईँहरूको ठ्याक्कै खास ठोस माग के हो त मान्यज्यू? आज
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ भयो कि के हो?
सक्दैन, सक्दैन।
जसले आफ्नो सम्पूर्ण जीवन यो देश निर्माणमा खर्चिनुभयो, आज आफ्नै बुढेसकालमा एक्लोपन, असुरक्षा र बेवास्ताको पीडा भोग्नु परिरहेको छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्थामा रहेका नागरिकहरू, गर्भवती, सुत्केरी, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो अभिभावकत्व प्रदान गर्न सकोस्, महसुस गराउन सकोस्। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा।
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु।
हरूको जीवन सङ्घर्ष बोकेको ठाउँ पनि हो।
अव्यवस्थितलाई व्यवस्थित गर्ने र सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन त्यो है। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन।
प्रशिक्षण दिइरहनु भएको छ। आदरणीय दर्शक, तपाईँहरू विश्वभरि कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, पहिले हुनुहुन्छ भने पहिले लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला, कहिले काहीँ हुनुहुन्छ भने समटाइम लेख्नुहोला र आफ्नो नाम ठेगाना पनि लेख्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला। आज एकदमै रोचक दृश्य देखिएको छ जुन संसदमा एकदमै जुन अहिलेको बालेन सरकारले सुकुम्बासीप्रतिको चलाएको डोजर र सुकुम्बासीप्रतिको यो विधेयकप्रतिको हरेक दृश्यहरू यहाँ वाद प्रतिवादमा उत्रिरहेका छन्। तपाईँको धारणा के छ अवश्य पनि कमेन्ट बक्समा नछोड्नुहोला। सुन्नुहोस् जस्ताको तस्तै।
किन केटाकेटी बाला हुँदैन त्यो अघि पनि रिसाएर निस्केको थियो, त्यसो गर्नु हुँदैन।
एक किसिमले नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बहिष्कार भन्ने यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने यतिखेर सरकारको गति, काम गर्ने गति
स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ। नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी रहन्छ। यहाँ सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरू?
अनि प्रधानमन्त्री आउनु बेला आइसकेको छ।
अथवा खेतमा पहरा दिन
दुःख पाएका छन्। जुन नारायणी नदीको कटानले गर्दा थुप्रै जनताहरूले आफ्नो भूमि गुमाउनु भएको छ र उहाँहरू त्यहाँ भूमि गुमेर पुनर्वासमा समेत बस्न बाध्य हुनुभएको छ र पुनर्वासलाई अहिले हामीले सुकुम्बासी बस्ती भनेर पनि चिन्छौँ। वर्षौँदेखि पुनर्वासमा बसिरहने र त्यो नारायणी कटानबाट भूमि गुमाउने जनताहरूले।
प्रत्यक्ष असर पारिरहेको छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु, भारत सरकारसँग तत्काल कूटनीतिक पहल गरियोस्, चिया निर्यातको अवरोध समाधान गरियोस् र चिया किसान तथा उद्योगीहरूको संरक्षणका लागि ठोस।
अनि यो सरकारलाई श्राप दिनुभयो डाक्टर साहब, नवप्रवर्तनलाई
दिएपछि मान्छ नि, अब पितृले श्राप दिँदैन त।
नर्कमा पनि हरिकङ्गाल बनाएर नर्कमा पठाउनु भन्ने किन डाक्टर साहब?
कङ्गाल बनाएर नर्कमा पठाएर यमराजले होइन कि मेरो यहाँ एउटा मिटिङ गरेर आएको बोलेको।
किन नवप्रवर्तन? अनि यो सरकारलाई श्राप
पुसपास लगाउने नीति तपाईँको सरकारले लागू गर्नु पाउँदैन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछ भनेर हुन्छ। साल बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ, 100 फिटको बनाउने भन्छ है। अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ। अनि यसरी जनतालाई पुसपास लगाउने नीति तपाईँको सरकारले लागू गर्नु पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनमा। लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिना कूटनैतिक।
दर्शकहरू, आजको भिडियो र यो अराजकता भिड र स्यालहरूको झगडा तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? पहिलो हुनुहुन्छ भने फर्स्ट लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला र कहिलेकाहीँ हेर्नुहुन्छ भने समटाइम लेख्नुहोला। आदरणीय दर्शकहरू, आफ्नो मनमा लागेका विचारसहित तपाईँले आफ्नो नाम र ठेगाना पनि लेख्न नभुल्नुहोला। खगेन्द्र सुनार, हर्क साम्पाङ, ज्ञानेन्द्र शाहीदेखि लिएर हरेक सांसदहरू, रन्जु दर्शना र पक्ष विपक्षका, प्रतिपक्ष सत्ता पक्षका हरेक सांसदहरूले कसले के के भने एक आपसमा ठोकाठोक तत र मम झगडा समेत भयो र श्रम संस्कृति बहिष्कार गरेर बाहिरिएको छ। कारण बालेन शाह उपस्थित हुनु भएन। बालेन शाहले प्रश्नको उत्तर दिनुपर्छ र सवाल जवाब हुनपर्छ, नीति तथा कार्यक्रम सही ढङ्गमा भएन भनिरहेका छन् भने दुर्गा प्रसाईले पनि गजडी टिम भनेर भने आरोप लगाउनु भएको छ। यसरी एक आपसमा बवाल झगडा गरिरहेका छन्। आदरणीय दर्शक पनि यो भनाइबाट चाहिँ सबैको धारणा कस्तो रह्यो पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. We'll meet next time.